नमस्कार। जेठ 1 गतेबाट मंगल ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै यी चार राशिका लागि रुचक नाम गरेको राजयोग बन्दैछ, जुन राजयोगले यी चार राशिलाई अबको समयमा विशेष फल दिनेवाला छ, भाग्योदय हुनेवाला छ। यी चार राशि बन्नेछन् मालामाल। यी चार राशिलाई अत्यन्तै राम्रो हुनेछ। मेष राशि मंगल ग्रहको आफ्नो घर हो र आफ्नो घरमा हुँदा विशेष गरेर गोचर तथा लग्न कुण्डलीको प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव तथा दशम भावमा आफ्नो घर अथवा उच्च राशिमा यदि कुनै पनि ग्रह हुन्छ भने त्यसमा विशेष गरेर मंगल ग्रह हुँदा रुचक नाम गरेको राजयोग बन्छ। यति बेला गोचरमा जेठ 1 गतेबाट हुने यो मंगल ग्रहको राशि परिवर्तन अत्यन्तै विशेष रूपमा हेरिएको छ। हुन त जेठ महिनामा तीनवटा ग्रहको राशि परिवर्तन छ, त्यो पनि आफ्नो घरमा र उच्च राशिमा। जेठको 18 गतेबाट बृहस्पति कर्कट राशिमा उच्च हुँदैछ, 15 गतेबाट जेठको 15 गतेबाट बुध ग्रह मिथुन राशिमा स्वगृह हुँदैछ र जेठको 1 गतेबाट फेरि यो मंगल ग्रह यहाँनिर फेरि आफ्नो राशिमा स्वगृह हुँदैछ। हुन त जेठ 1 गतेबाटै सूर्य ग्रह पनि मेष राशिबाट वृष राशिमा प्रवेश गर्दैछ। यी सबै कुराहरूको विषयमा हामीले छुट्टै जेठ महिनाको राशिफल अध्यात्म ज्योतिष युट्युब च्यानलमा राखिसकेका छौँ। आज भने हामीले मंगल ग्रहले राशि परिवर्तन गर्दा विशेष रूपमा शक्ति प्रदान गर्ने ती चारवटा राशिको विषयमा चर्चा गर्दैछौँ र त्यो चारवटा राशिहरूमध्येको पहिलो स्वयं भाग्यशाली राशि मेष राशि रहेको छ। मेष राशि हुने महानुभावहरूका लागि लग्नमा आफ्नै राशिमा मंगल ग्रह आउँदा रुचक नाम गरेको राजयोग बनेको छ। लग्नमा बनेको यो राजयोगले तपाईको आत्मबल एकदम बढेर जाने देखिन्छ। तपाईको आत्मबल अत्यन्तै बढ्नेछ, निर्णय क्षमता तपाईको तीव्र हुनेछ, नयाँ काम सुरु गर्ने ऊर्जा आउनेछ, नेतृत्व गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। तपाईको व्यक्तित्व नै परिवर्तन हुन थाल्दछ। अब तपाई अरूको भर पर्ने होइन, अरू तपाईको पछाडि लाग्ने समय आएको छ। यो सच्चा अर्थमा भन्ने हो भने राजयोग अत्यन्त एक्टिभ हुने समय रहेको छ। मेष राशिका लागि यति बेला यो जेठ 1 गतेबाट हुने राशिको परिवर्तनले विशेष जीवनमा सुनौलो अवसर ल्याउनेछ। यस्ता घटनाहरू घट्नेछन् जसले तपाईँको जीवनमा खुसी लिएर आउनेछ र कुनै पनि किसिमको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। मान सम्मान, इज्जत तपाईँको बढ्ने देखिएको छ। दोस्रो भाग्यमानी राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि राशि लग्नबाट चतुर्थ भावमा मेष राशिमा बनेको मंगल ग्रहको राजयोग तपाईका लागि अत्यन्तै राम्रो मानिन्छ। चतुर्थ भाव यानि कि घर, सुख, सम्पत्तिको भाव हो। घर, सुख, सम्पत्तिको भावमा यो राजयोग बन्दै गर्दाखेरि आर्थिक मामलामा घरमा जुन समस्याहरू थिए ती समस्याहरू हट्नेछन् र घरमा आर्थिक सुधार हुने देखिएको छ। सवारी साधन अथवा नयाँ घर, जग्गा, सम्पत्तिको किनबेच हुने तपाईलाई चाहिँ प्राप्त हुने योग देखिएको छ। परिवारमा शक्ति बढ्नेछ, परिवारमा केही कुराहरूको चाहिँ नियन्त्रण हुनेछ, पारिवारिक जिम्मेवारी आउनेछ र सँगसँगै समाजमा तपाईको मान इज्जत पनि बढ्नेछ। तर मंगल ग्रह उग्र ग्रह भएको कारणले गर्दाखेरि घरमा सानो विवाद पनि हुन सक्छ, ख्याल गर्नुहोला। तपाई संयम राख्नुभयो भने यो समय तपाईलाई घर, जग्गा र सुखको राजा बनाउन सक्छ यो मंगल ग्रहले। घर, जग्गा, जमिनसँग सम्बन्धित कारोबार गर्ने व्यक्तिलाई अझ विशेष लाभ हुनेछ। त्यस्तै गरेर अर्को भाग्यमानी राशि कर्कट राशि रहेको छ, जसका लागि राशि लग्नबाट दशम भावमा यहाँनिर यो राजयोग बन्दैछ। दशम भाव यानि कि कर्म, करियर, प्रतिष्ठाको भाव। कर्म, करियर, प्रतिष्ठाको भावमा यो राजयोग बन्ने सँगसँगै तपाईको कर्म सिद्धि हुनेछ। तपाईले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ, नयाँ काम सुरु गर्न सक्नुहुनेछ, नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्नेछन् र करियरमा ठुलो उछाल आउनेछ। समाजमा मान सम्मान बढ्नेछ, तपाईको पद प्रतिष्ठा बढ्नेछ, यानि कि प्रमोसनको योग अत्यन्तै प्रबल रहेको छ। जुन मान सम्मानको तपाईले सपना देख्नु भएको थियो, अब त्यो वास्तविक रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै स्ट्रङ फर्म तपाईहरूका लागि यो समय रहनेछ। र अर्को भाग्यमानी राशि तुला राशि रहेको छ, जसका लागि राशि लग्नबाट सप्तम भावमा यो रुचक नाम गरेको राजयोग बन्दैछ। सप्तम भावमा बनेको यो रुचक नाम गरेको राजयोग, जुन सप्तम भाव भन्ने बित्तिकै विवाहको भाव, सम्बन्धको भाव, साझेदारी पार्टनरसिपको भाव, यात्राको भाव, त्यसले गर्दाखेरि यदि तपाईको विवाह भएको छैन भने अब विवाहको योग बनिरहेको छ। तपाईहरू सिङ्गलबाट मिङ्गल हुने समय आएको छ। हुन त जेठमा मलमास छ, विवाहको लागि राम्रो समय छैन।
असारमा होला, तर विवाहको योग बनेको छ, विवाहको कुराहरू अगाडि बढ्न सक्छ। प्रेम सम्बन्धमा गहिरोपन आउन सक्छ। एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउन सक्छन्। बिजनेस तपाईले चाहिँ सुरु गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसलाई बढाउन सक्नुहुन्छ, पार्टनरसिपमा आफ्नो व्यापार बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने एकदम राम्रो छ र तपाईको मंगलले यात्रा गराउनेछ, वैदेशिक यात्रा गराउनेछ। मंगलले गर्दाखेरि वैदेशिक यात्रासँग सम्बन्धित कन्सल्टेन्सीहरू अथवा केही कुराहरू मेन पावरहरू खोल्नु भएको छ भने त्यसबाट एकदम तपाईलाई राम्रो दिनेछ। र सँगै वैदेशिक व्यापार, एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, वैदेशिक व्यापारहरू गर्नुहुन्छ भने पनि मंगलले तपाईलाई यो जेठ 1 गतेबाट एकदम राम्रो फल दिनेछ। तर मंगल ग्रह मैले अघि पनि भने उग्र ग्रह भएको कारणले सप्तम भाव यानि कि श्रीमान श्रीमतीको भाव पनि हो, त्यसैले श्रीमान श्रीमतीमा सानो कुराले झगडा पनि गराउन सक्छ। यदि तपाईले आफ्नो इगोलाई नियन्त्रण गर्नुभयो भने तपाईको जीवनमा सही व्यक्ति स्थिर हुनेछ र त्यो व्यक्तिले तपाईलाई धेरै कुरामा लाभ दिनेछ। याद राख्नुहोला, मंगल ग्रहले शक्ति पनि दिन्छ र परीक्षा पनि लिन्छ, शक्ति पनि दिन्छ, परीक्षा पनि लिन्छ। त्यसैले रिस, अहंकार र हतारलाई एकदम त्याग गरेर अगाडि बढ्नुभयो भने तपाईले एकदम ठुलो सफलता तपाईहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले यो समयलाई अझ बलियो बनाउन चाहनुहुन्छ भने मंगलबारको दिन हनुमानको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। मंगलबारको दिन रातो चिज वस्तुहरू दान गरिदिनुहोस्, राता फलहरू, रातो अबिर सिन्दुर, रातो कपडाहरू हनुमानलाई दान गरिदिनुहोस्। कुनै दिनदुखी गरिब गुरुबाहरूलाई भोजन गराउनुहोस्, वस्त्र दिनुहोस्, हैन, तामाका चिजहरू दान गरिदिनुहोस्। यो कामहरू गर्नुभयो अथवा हनुमत यज्ञ तपाईले विशेष काम गर्न खोज्नु भएको छ भने मंगल ग्रहले यी चार राशिलाई राजयोग छ। यति बेला तपाईले गरेको लगानी, यति बेला गरेको कामले तपाईलाई जीवनमा राजयोग, राजा बनाउनेछ त्यो कामले। त्यस्तो कुनै पनि काम गर्दै हुनुहुन्छ भने एउटा हनुमत यज्ञ, हनुमानको यज्ञ लगाएर कामलाई सुरु गर्नुहोस्, अवश्यमेव राम्रो हुनेछ। हनुमानको पूजा आराधना, गणेशको पूजा आराधनाले मंगल ग्रहको उग्रतालाई शान्त गर्दछ र शुभ फल बढाउँदछ। यदि तपाईँ मेष, कर्कट, मकर, तुला राशि हुनुहुन्छ भने कमेन्टमा जय मंगल भनेर अवश्यमेव लेख्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि सायद तपाईको भाग्य बदलिने समय सुरु भइसकेको छ। मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाई पनि मसँग चिनाठीपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट अनलाइन माध्यमबाट घरमै बसी बसी चिनाठीपन कुण्डली हेराउन सक्नुहुन्छ र तपाईले मसँग भेटेर पनि चिनाठीपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।